हेलो, नमस्ते, welcome to another video. So आजको भिडियोमा बेसिकली किन कुरा हुनेवाला छ जापानको सबैभन्दा फेमस अनि हाम्रो नेपालबाट धेरै मान्छेले सोध्नु भएको र इन्ट्रेस्ट देखाउनु भएको एसएसडब्लुको one of the best sector ड्राइभर्सको बारेमा। सो ड्राइभर्सको बारेमा धेरै भिडियो पनि बनिसकेको छ र मैले पनि बनाएको छु। फेरि आज त्यसको के मोडिफाई गरेर जापानमा यसको कोटा कति छ होइन, जापानले किन चाहिँ विदेशी ड्राइभरहरू हायर गरिरहेछ त, सेलरी त दामी छ भन्छ, तर सेलरी दामी भएर पनि किन विदेशी चाहिरहेछ त, के यहाँ जापानमा काम गर्ने मान्छे ड्राइभर छैन र विदेशी हायर गर्नु खोजिरहेछ त होइन? अनि सेलरी कति छ, के के फेसिलिटी पाउँछ यसमा र यसको च्यालेन्जिङ साइड चाहिँ के छ त ड्राइभरको बारेमा। ड्राइभरको च्यालेन्जिङ साइड पनि पार्ट पनि हुन्छ त, कुनै पनि कुरा राम्रो छ भने त्यसको नराम्रो साइडहरू पनि हुनसक्छ। सो यसको बारेमा चाहिँ यस भिडियोमा कुरा गर्ने। सबभन्दा पहिला बुझौँ जापानले किन विदेशी ड्राइभरहरू चाहिँ खोजिरहेछ त भन्दाखेरि अहिले मुख्य समस्या भनेको जापानमा चाहिँ लेबर सर्टेज छ। जापानमा मान्छे काम गर्ने मान्छे पुगिरहेको छैन। अब यसको मुख्य कारण भन्नुपर्दाखेरि होइन, जापानमा अब पपुलेसन चाहिँ एकदम डिक्लाइनिङ फेजमा छ। विदेशीहरू जति छ जापानको पपुलेसन चाहिँ एजिङ, बुढो मान्छेहरू धेरै बढिरहेको छ। सँगसँगै ड्राइभर्सहरू रिटायर भइसके, तन्नेरीहरू काम गर्नु आउँदैनन्, ड्राइभर्सको जब गर्नु खासै खोज्दैनन्। अनि अर्को कुरो अनलाइन सपिङ बढ्दाखेरि डेलिभरीहरू डिमान्ड धेरै छ, किनकि पछिल्लो समय जब कोभिड पछाडि फेरि अनलाइन सपिङ बढेको छ। चाहिँ जापानमा अमाजन जस्तो, राकुतेन अनि याहु सपिङ यति धेरै प्लेटफर्महरू छ अनलाइन सपिङ, यसले गर्दा झन् धेरै ड्राइभरको डिमान्ड छ होइन। पछिल्लो समय जापानी युवाहरूले किन पनि काम गर्न चाहँदैन, ड्राइभर जब त्यस्तो जब होस् त्यसमा हतपत छुट्टी लिनु अलिक गाह्रो हुन्छ क्या, धेरै छुट्टी चाहेको बेलामा छुट्टी लिन नमिल्ने, यसले गर्दाखेरि जापानिज युथहरू यसमा काम गर्नु चाहँदैन। त्यसैले जापान सरकारले चाहिँ अब 2019मा एसएसडब्ल्यू सिस्टम सुरु गर्यो, विदेशी कामदारहरू हायर गर्ने भनेर। अब त्यसैमा इन्क्लुड गरेको 16 मध्येको यो ड्राइभर भर्खर 2024को अन्तिमबाट सुरु भएकोले धेरै पनि भएको छैन, धेरै पनि आइसकेको छैन, अझै फ्रेस छ। जसरी फुड सर्भिस बन्द पनि तत्कालै सर्भिस बन्द हुने चाहिँ वा त छैन, तर पनि चाँडो गर्नु चाहिँ पर्छ है। सो एसएसडब्लुको काम कस्तो हुन्छ त कुरा गरौँ न। तिन प्रकारको छ एसएसडब्लुको ड्राइभर, बस, ट्रक र बस, ट्याक्सी। यो म ट्याक्सी र बसलाई हामी छोडेर आज लोजिस्टिकको ड्राइभरको मात्रै कुरा गर्छु, डेलिभरी अथवा ट्रान्सपोर्टेसन कम्पनीको ड्राइभर होइन, ठुल्ठुलो ट्रकहरू, मिडियम ट्रकहरू, स्मल ट्रकहरू साइज होइन। यसमा काम के के पर्छ त भन्दाखेरि नर्मली ड्राइभिङ त भइहाल्यो। ड्राइभिङ सँगसँगै नेपालमा जस्तो ड्राइभरको काम ड्राइभर मात्रै हुँदैन, जापानमा ड्राइभिङ सँगसँगै लोड गर्ने अनलोड गर्ने हुन्छ। यसको मतलब तपाईँलाई लोड र अनलोड पनि आफैले गर्नु पाएको खण्डमा साइडको रूपमा तपाईँसँग लिफ्ट फोर्कलिफ्टको लाइसेन्स पनि अनिवार्य जस्तै हुन्छ। कतिले जापान आएपछि तपाईँलाई निकालिदिन्छ, तर भएन भने तपाईँ सकेसम्म नेपालबाटै लिएर आउनु भने चाहिँ तपाईँलाई अझ सुनमा सुगन्ध हुनेवाला छ, किनभने यो ड्राइभर सँगसँगै लोड अनलोड आफैले गर्नुपर्छ यहाँनिर। त्यसले गर्दा तपाईँलाई लिफ्ट फोर्कलिफ्ट लाइसेन्स चाहिँ अनिवार्य जस्तै हो है। अनि सबभन्दा ठुलो सेफ्टी चेक होइन, अब सेफ्टी चेक पनि त हुन्छ नि ड्राइभरले राखेर कुदाउने मात्रै होइन नि त, सामान कतापट्टि राख्ने, गाडीमा कसरी लोड अनलोड गर्ने, गाडीको कुन साइडमा धेरै लोड हाल्ने, गाडीको सेन्टर पोइन्ट कहाँ छ आफ्नो लोड गर्ने सामान, त्यसरी सेफ्टी हुन्छ नि, सुरक्षित तरिकाले एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउनु पर्यो, जुन सुरक्षित तरिकाले ड्राइभर पनि सुरक्षित तरिकाले गर्नु पर्यो। यो पनि मेन पार्ट है ड्राइभरको, ड्राइभिङमा सँगसँगै। अनि अर्को भनेको टाइम म्यानेजमेन्ट, एकदम टाइम हुन्छ, किनभने बाटोमा ट्राफिक हुन्छ, म कति बेला कुन ठाउँ मलाई जो सामान डेलिभरी गर्ने अर्डर दिएको छ होइन, टाइम दिएको छ, म त्यो टाइममा पुग्नुपर्छ भन्दा यो सब टाइम म्यानेजमेन्ट ड्राइभरको काम यो यति पर्छ है। तपाईँले driving, load unloading, safety check र टाइम म्यानेजमेन्ट। बेसिकली के बुझ्नु भयो भने ड्राइभरको काम भनेको drive, delivery and responsibility होइन। ड्राइभिङ गरेर कसैको सामान भनेको ठाउँमा सही सलामत तपाईँले पुऱ्याइदिनु चाहिँ तपाईँको मेन रेस्पोन्सिबिलिटी हो ड्राइभरको। सो अब कुरा गरौँ वर्किङ आवर्स कति हुन्छ त भन्दाखेरि सामान्यतया 8 घन्टा काम हो सबैको, तर ड्राइभरको काम त नर्मल बिहान 8देखि बेलुका 1 घन्टा ब्रेक राखेर 9 बेलुका 5 बजीसम्म मानिलिउँ, 9 घन्टा, 1 घन्टा ब्रेक गरेर 8 घन्टा भयो। तर तपाईँ 8 बजे काममा तपाईँ कहिलेकाहीँ 6 बजे पुग्नु जानुपर्छ, किनभने तपाईँ काम पो 8 बजे सुरु हो, तपाईँलाई कुनै डेलिभरी समय तपाईँ 8:30 बजे पुऱ्याइदिनु पर्ने छ, तपाईँ कामभन्दा छिटो जानुपर्ने हुन्छ, बेलुका फर्किनु ढिलो हुन्छ। यसको मतलब ओभर टाइम युज हुनेवाला छ, युज पाउँछ ओभर टाइम यसमा तपाईँले होइन ड्राइभरमा। अनि अर्को भनेको ओभर टाइम धेरै छ भनिहालेँ, नर्मली काम भनेको 10-12 घन्टाभन्दा बढी नै हुन्छ कि ड्राइभरको काम होइन। कि त सानसानो ट्रक हो भने नजिकै वरिपरि छ भने छिटो हुनसक्छ, तर नर्मली ड्राइभरको काम ट्याक्क अफिस जस्तो टाइम टु टाइम चाहिँ हुँदैन है, बुझिरहनु। अनि काम गर्ने दिन त 5 त नर्मल भइहाल्यो, आइतबार र सोमबार, शनिबार आइतबार बिदा, नर्मली लोजिस्टिकको काम बिदै हुँदैन, त्यति चाहिँ बुझिराख्नु। कि धेरै ड्राइभर बने पालो पालो पाउँछ नपाउने होइन, तर नर्मली बिदै नलिकन काम गर्नेहरू पनि हुन्छ, नर्मली बिदा त लिनु परिहाल्यो। नर्मली 5 to 6 days हुन्छ काम, यसरी बुझ्दा हुन्छ है। सो अर्को कुरा छ फिजिकली डिमान्डिङ जब हो यो ड्राइभरको भनेको। अर्को स्यालेरी कति हुन्छ? एभरेजको कुरा गरेँ चाहिँ म, एभरेज भनेको 2देखि 3 लाख, मान्यो 2,50,000 त तपाईँको एभरेज मिनिमम स्यालेरी हो ड्राइभरको। अझ हेभीको त यसमा यो त मैले एभरेज भने तपाईँको नाइट एलाउन्स हुन्छ होइन, यहाँ पनि ओभर टाइम त पे गरिहाल्यो होइन। बेसिक स्यालेरी तपाईँ बेसिक स्यालेरी जति धेरै भयो त्यति तपाईँको ओभर टाइम धेरै आउँछ। सँगसँगै नाइट कहिले नाइट टाढो बाटो जानु पऱ्यो, नाइट एलाउन्सहरू एक्स्ट्रा आउँछ, ह्युज आउँछ। बाटो खर्च सबै तपाईँलाई दिन्छ कम्पनीले, बाटोमा खाने, कहाँ गएर सुत्ने। तपाईँ मानिलिउँ फुकुओकामा छु मैले, फुकुओकाबाट तपाईँलाई हिरोसिमा जा भन्छ सामान लिएर, 5-6 आवर्सको बाटो, वहीँ सुत्नुहोस् तपाईँ, तपाईँले उहाँ सुत्ने सबै व्यवस्था कम्पनीले गरिदिएको हुन्छ, बाटोमा खाने होइन। तपाईँको काम चाहिँ टाइम म्यानेजमेन्ट गरेर सही समयमा सामान चाहिँ झारिदिनु पऱ्यो होइन, त्यस्तो हुन्छ त्यो। अब लङ डिस्टेन्सको गयो भने अब च्योक्योरी भन्छ, लामो बाटो, त्यो एलाउन्स हुन्छ। एलाउन्स चाहिँ युज हुन्छ क्या ड्राइभरमा होइन। सो अब जापानमा रुल छ फरेन वर्कर्सलाई, जापानमा के छ भने फरेनर्स भयो भने यो फरेनर्स हो यसलाई कम्ती स्यालेरी दिनुपर्छ भन्ने हुँदैन। यो रुल्स चाहिँ हो कि जापानिज र विदेशी बराबर हो, कामको पे हुन्छ भने मतलब यो स्यालेरी दामी। फेसिलिटी के के पाइन्छ त भन्दाखेरि कम्पनी अनुसार फरक हुन्छ, तर नर्मलीको बेसिकली कुरा गर्नु अकोमोडेसन सपोर्ट गर्छ तपाईँलाई कम्पनीले, तपाईँको रुमको। अर्को हेल्थ इन्सुरेन्स तपाईँलाई कम्पनीले गर्छ। अर्को तपाईँको कन्ट्र्याक्ट त तपाईँ कम्पनीसँग कन्ट्र्याक्ट भइहाल्यो तपाईँ काम गरेको होइन। अनि अर्को जब चेन्ज गर्नु पाइन्छ सेम सेक्टरमा, तपाईँ ड्राइभर आउनु भने तपाईँ ड्राइभरको अर्को कम्पनी चेन्ज गर्नु सक्नुहुन्छ, काम मन परेन भने अथवा स्यालेरी थोरै भयो भने अथवा कम्पनीमा क्याङ्किङ गऱ्यो भने। अर्को लाइसेन्स पनि सपोर्ट, लाइसेन्स निकाल्न तपाईँलाई कम्पनीले सपोर्ट गर्ने भएको छ नेपालबाट ल्याइसकेपछि जापानमा होइन। त्यो चाहिँ कम्पनी हेरेर नगर्नु पनि सक्छ है, यो चाहिँ त्यो पनि हुन्छ। अनि अर्को कुरा अब तपाईँलाई एसडब्लु वर्कलाई कम्पनीले सपोर्ट प्लान चाहिँ दिनैपर्छ, यो त्यसैको लागि ल्याएको, तपाईँ सबै कम्पनीले तपाईँलाई गर्नुपर्ने हो। त्यही भएर अलिकति जापानमा बसेको मान्छे स्टुडेन्टभन्दा बुझ्दा मान्छेभन्दा अलिकति स्यालेरी कम होला, तर तपाईँको सबै सेवा सुविधाको हिसाबले हेर्ने हो भने चाहिँ जापानमा आएर स्टुडेन्टबाट काम गर्ने हो भने चाहिँ एसडब्लुमा आएर तपाईँ काम गर्ने हो भने चाहिँ तपाईँ धेरै नै राम्रो, धेरै नै उत्कृष्ट हुन्छ है। सो अर्को अब जापानमा कोटा कतिवटा छ त भन्दाखेरि न टोटल, सरी कहाँ पुग्यो, टोटल ड्राइभर्समा 24,500 कोटा हो 5 इयर्स भनौँ 24देखि 28सम्म साइकललाई जम्मा 24,500 कोटा निकालेको हो होइन। अब जापानले हाल्नु त मान्छेको अब टोटल एसएसडब्लु हाल्यो भने त टन्नै मान्छे छ, तर अहिले नर्मली 24,500मा त्यस्तो धेरै मान्छे भयो, 100 समथिङ कति आएको छ, 151 कतिजना आएको छ। नर्मली आजको डेटा हेर्नु त्यस्तो धेरै चाहिँ छैन क्या ड्राइभर्समा। अहिले हेर्नुपर्दा पक्नु ड्राइभरमा 24,500को के भन्छ डिमान्ड हो, तर नर्मली 5,000 मान्छे नै आएको छैन जापानमा। नर्मली अझै 20,000को डिमान्ड छ, हाई छ, भर्खर सुरु हुँदैछ ड्राइभर आउनु क्या। नेपाली पनि एक दुईजना मात्रै आएको छ, विशेष गरेर अहिले इन्डोनेसिया र भियतनामबाट मान्छेहरू आइरहेछ विशेष गरेर नेपालभन्दा नि बढी होइन। त्यसले गर्दाखेरि नेपालबाट कम्ती आयो भने अरू देशबाट भरे पनि भरेर चाँडै पनि भरिन सक्छ है। सो अब अर्को केही सत्य, तितो सत्य कुराहरू कुरा गर्नु, यसमा ड्राइभर जब सजिलो छैन है, स्यालेरी धेरै छ तर सजिलो छैन। जापानिज ल्याङ्ग्वेज चाहियो तपाईँलाई होइन, ड्राइभिङ लाइसेन्स निकाल्नुलाई एकदम गाह्रो हुन्छ, त्यो पनि च्यालेन्जिङ भयो। अर्को काम गर्ने समय लामो क्या, अब तपाईँ 8 घन्टा 5 घन्टा ड्राइभिङ गर्नु पऱ्यो, 5 घन्टाको बाटो जानुहुन्छ, 5 घन्टाको आउनुहुन्छ, सजिलो छैन नि त एक ठाउँ बसेर लामो डिस्टेन्स जानलाई त। कतिपय कम्पनीमा दुईजना ड्राइभर हुन्छ, तर कुनैमा नहुन सक्छ, त्यसले गर्दा सजिलो छैन। प्रेसर चाहिँ एकदम हाई हुन्छ, टाइम म्यानेजमेन्ट गर्नु, यो सबै कुराहरू मैले अघि जति माथि भने नि। तर कन्सिस्टेन्टली हेर्ने हो भने चाहिँ क्यारियर चाहिँ दामी हुन्छ है, पैसा मात्रै हेर्दा। तर अब कन्क्लुजन भन्नुभयो जापानको एसडब्लुको जब चाहिँ डिमान्ड हाई छ होइन, सेलरी पनि स्टेबल छ, फ्युचर ग्रोथ राम्रो छ, तर मेन भनेको चाहिँ language plus licence plus language र लाइसेन्स चाहिँ मेन च्यालेन्ज हो है यसको लागि होइन। अब बाँकी कुरा त सबै तपाईँमा भर। तपाईँ यदि सिरियसली जापानमा ड्राइभर बन्न चाहनुहुन्छ र आफ्नो करियर र फ्युचरमा ग्रोथ गर्न चाहनुहुन्छ, तपाईँले जापानिज भाषामा मिहिनेत गर्नु पऱ्यो, जापानिज म्यान्डेटरी हो N4। त्यसपछि ड्राइभिङ स्किल्स इम्प्रुभ गर्नु पऱ्यो, सँगसँगै इन्फर्मेसन पनि कलेक्ट गर्नु पऱ्यो। तपाईँले कहाँ जान्छु भन्नु, त्यो जस्तो तपाईँले त्यो जाने ठाउँ भनिदिएपछि तपाईँले त्यो ठाउँसम्म पुग्ने भनेको यो सब भन्नु पऱ्यो। तपाईँलाई जापानिज ल्याङ्ग्वेज चाहिँ राम्रै हुनुपर्छ है, मान्छेसँग थोरै कम्युनिकेसन गर्ने स्किल हुनुपर्छ। सो बाँकी चाहिँ तपाईँको केही इन्फर्मेसन मैले दिएँ, केही नबुझेको कुराहरू तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। Thank you for watching.